म यति बेला कञ्चनपुरको दोदा नदीमा पुगेको छु र दोदा नदीमा यति बेला पानीको सतह बढ्दै गइरहेको छ। यो दोदा नदीले वर्षेनी यहाँका नागरिकहरूलाई दुःख दिने गरेको छ। अहिले लगातार 3 दिनदेखि परिरहेको यो अविरल वर्षाका कारणले पनि यो दोदा नदीमा पानीको बहाव बढ्दै गएको छ।
खेतन में पानी हारम भरो पड़ो, पूरो से तान भरकर धान लगा, सब मरिया धान। ऊपर पानी हमारे घर में, खेत में, सब हार में सब हम बिल्ला रहे हैं कुंड के मनई।
जम्मे कटानी कर दई, सब चीज कर दई। अब हमर त जमीन फिर ना रह गई, थोड़ी रहे वो खत्म हुई गो।
अहिले त 10-15 वर्ष भइसकेछ, सरकारले केही हेरेको छैन। यहाँ तटबन्धनको लागि भने माग गरेका छौँ, सुनवाई गरेको छैन केही पनि। हाम्रो यहाँ खेती त सबै गइसकेछ, केही गर्नै पाउँदैन यहाँ खानाको लागि। अब के गर्ने हो, सरकारले पनि क्षतिपूर्ति दिँदैन।
शुक्रबार रातिदेखि भएको अविरल वर्षा र त्यस पछाडि यहाँका खोला नालामा आएको बाढीले दाङका अधिकांश भूभागमा हानि नोक्सानी पुर्याएको छ। 3 जनाको मृत्यु भएको छ भने थुप्रै घरहरू डुबानमा परेको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 9 अस्पारामा रहेको यो हापुर खोलाले यहाँको किसानको थुप्रै जग्गा कटान गरेको छ। यहाँका किसानलाई अब के खाने भन्ने चिन्ता थपिएको छ।
अब क्षति कुरा गर्ने अनुसार अब यहाँ कुरा गरेर साध्य छैन हेर्नुहोस् होइन। अब मेन कुरा त अब क्षति के कारणले भयो भन्ने नि अब यहाँ हाम्रो घोराइले अब वास्तै गर्दैन, तुलसीपुरकाले एकाइ गरिरहेको छ भन्दै बाल्ला जथाभावी निकाल्दैन गर्दाखेरि अब सबै बाल्ला तल थुतिदिन्छ यहाँ, त्यसपछि भित्र गोल्दै हाम्रो खेत खाने गरिरहेको हेर्नुहोस्। अब योदेखि अब 2-4 वर्षदेखि अगाडि कटान सुरु भएकै थियो, तर त्यति खाएको थिएन, अहिले धेरै खाइदियो हेर्नुहोस्।
सबै लगान लागेको बिहार, हुन लागेको बिहार, लगान भएको बिहार सबै लग्दो, मकै लग्दो, हामीले के खान बाँच्ने हो।
नारायणी नदीमा आएको बाढीले यो नारायणगढ र नगरवन जोड्ने झोलिङ्गे पुल बगाएको छ। शनिबार बिहानदेखि आएको बाढीले गर्दाखेरि झोलिङ्गे पुल मात्र बगाएन, नारायणी नदी तटीय क्षेत्रका बासिन्दाको घरमा पनि बाढी पसेको छ, जसले गर्दाखेरि 171 जनालाई उद्धार गरेर सुरक्षित स्थानमा राखिएको छ। फेरि पनि वर्षाको सम्भावना रहेकोले गर्दाखेरि नारायणी नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई प्रशासनले सुरक्षित ठाउँमा रहन र सतर्क रहन आग्रह गरेको छ।
मेरो पछाडि देखेको दृश्य हो काभ्रे जिल्लाको धुलीखेल र पनौतीको सिमाना खड्पु क्षेत्रको हो। यहाँ सयौं रोपनी खेतीयोग्य जमिन मात्र नष्ट भएन, किसानले लगाएको धान र मकैसम्म नष्ट हुन पुग्यो। किसानको घरभित्रसम्म पानी छिरेको स्थानीयको गुनासो छ। त्यस्तै जिल्लाकै रोसी गाउँपालिका वडा नम्बर 11 मा रहेको भ्याकुरे खोला तर्ने क्रममा 65 वर्षीय वृद्ध महिला र उनकै भदै पर्ने 5 वर्षीय बालिकाको खोला तर्ने क्रममा मृत्यु भयो।
मनसुन सुरु भएसँगै डोल्पाका विभिन्न गाउँ बस्ती र खोला नालाहरू बढिरहेका छन्। मुटकेचुला, जगदुल्ला, त्रिपुरा सुन्दरी र ठुलीभेरी लगायत जिल्लाभरका विभिन्न स्थानमा यो बर्खा लागेसँगै पानीको सतह बढिरहेको छ भने ठुलीभेरी नगरपालिका अन्तर्गत यो रहेको दुनै बजार नजिकैको तिप्ला खोलामा बाढी आउँदा अहिलेसम्म 3टा घरमा क्षति पुर्याएको छ भने एक घरमा रहेका 6-7वटा पशु वस्तुहरू र एक घर खोलाले बगाएको छ।